3200 को अल टाइम हाई पुगेको नेप्से अहिले घटेर 2600 को बिन्दुमा छ। यसरी घट्दो मार्केटमा किन्नुपर्ने तीनवटा हाइड्रो पावर कम्पनीहरू जसले चाहिँ भविष्यमा राम्रो प्रतिफल दिन सक्दछन्। पहिलो नम्बरमा रहेको छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड। आर्थिक वर्ष 2078-79 को पहिलो त्रैमासिकको रिपोर्ट अनुसार 6 अर्ब 28 करोड रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीको जगेडा कोषमा 4 अर्ब रुपियाँ सञ्चित रहेको छ। 3 महिनामा बिजुली बिक्रीबाट 35 करोड रुपियाँ आम्दानी गरेको यस चिलिमे हाइड्रो पावर कम्पनीले सबै खर्च कटाएर 20 करोड रुपियाँ नाफा गर्न सफल भएको छ। वार्षिक 13 रुपियाँ 23 पैसा इपिएस अर्थात् प्रति सेयर आम्दानी रहेको यस चिलिमे हाइड्रो पावर कम्पनीको 45.58 पिई रेसियो रहेको छ। आफ्ना सहायक कम्पनीहरूमा 5 अर्ब 95 करोड रुपियाँ लगानी गरेको यस चिलिमे हाइड्रो पावर कम्पनीका तीनवटा सहायक कम्पनीहरू सान्जेन, मध्य भोटेकोशी र रसुवागढी हाइड्रो पावरहरू निर्माणको अन्तिम चरणमा रहेका छन्। सान्जेन 57 मेगावाटको हो भने मध्य भोटेकोशी 102 मेगावाटको हो, त्यस्तै रसुवागढी 111 मेगावाटको हो। सान्जेन र मध्य भोटेकोशीमा यस चिलिमे हाइड्रो पावरको 38-38% लगानी रहेको छ भने रसुवागढीमा 111 मेगावाटमा 33% लगानी रहेको छ। आफ्ना सेयरधनीहरूलाई विगतका वर्षहरूमा उत्कृष्ट लाभांश दिँदै आएको यस चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडले आर्थिक वर्ष 2077-78 को लाभांश घोषणा गर्न बाँकी रहेको छ। आफ्नो रिजर्भ कोष मजबुत भएको र आफ्ना सहायक कम्पनीहरूमा धेरै लगानी भएको र सहायक कम्पनीहरू यही आर्थिक वर्षभित्रमा पुरा भई विद्युत उत्पादन हुने भएकोले आउँदो दिनहरूमा यस चिलिमे हाइड्रो पावरमा लगानी गर्ने लगानीकर्ताहरूले राम्रो प्रतिफल पाउने निश्चित छ। अर्को रहेको छ सानिमा माई हाइड्रो पावर कम्पनी लिमिटेड। गैर आवासीय नेपालीहरूद्वारा सञ्चालित यस हाइड्रो पावरले आर्थिक वर्ष 2078-79 को रिपोर्ट अनुसार 2 अर्ब 80 करोड रुपियाँ चुक्ता पुँजी पुर्याएको छ। जगेडा कोषमा 92 करोड रुपियाँ सञ्चित रहेको यस कम्पनीले 3 महिनामा बिजुली बिक्री बापत 34 करोड रुपियाँ आम्दानी कमाएको देखिन्छ। सम्पूर्ण खर्च कटाएपछि 24 करोड रुपियाँ खुद नाफा कमाएको यस कम्पनीको वार्षिक इपिएस अथवा प्रति सेयर आम्दानी 34 रुपियाँ 70 पैसा रहेको देखिन्छ। 11.04 पिई रेसियो भएको यस कम्पनीले इलाम जिल्लामा 29 मेगावाटको हाइड्रो पावर सञ्चालन गरिरहेको छ। आफ्ना सिस्टर कम्पनीहरू मार्फत 1 अर्ब 37 करोड रुपियाँ लगानी गरेको यस कम्पनीले आगामी दिनहरूमा आफ्ना सेयरधनीहरूलाई लगानी फिर्ता भएपछि राम्रो प्रतिफल दिने देखिन्छ। हरेक वर्ष आफ्ना लगानीकर्ताहरूलाई उत्कृष्ट लाभांश दिँदै आइरहेको यस सानिमा माई हाइड्रो पावर कम्पनीले यो वर्ष पनि आफ्ना सेयरधनीहरूलाई 10% बोनस दिएको देखिन्छ। घट्दो बजारमा तपाईँले यो सानिमा माई हाइड्रो पावर कम्पनीलाई आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड। भर्खरै आइपिओ जारी गरी दोस्रो बजारमा कारोबार गरिरहेको यस कम्पनीले सोलुखुम्बु जिल्लाको सोलुखोलामा 86 मेगावाटको हाइड्रो पावर सञ्चालन गरिरहेको छ। प्रति मेगावाट 13 करोड 79 लाख लागतमा बन्दै गरेको यस हाइड्रो पावरको चुक्ता पुँजी 3 अर्ब 50 करोड रुपियाँ रहेको छ भने यस कम्पनीको जगेडा कोषमा 85 करोड रुपियाँ सञ्चित रहेको छ। सस्तो प्रति मेगावाट लागतमा बनेको आयोजना भएकोले र विद्युत उत्पादन अघि नै पोजिटिभ नेटवर्थ भएकोले आयोजना पुरा भएको पहिलो वर्षदेखि नै यस कम्पनीले आफ्ना सेयरधनीहरूलाई लाभांश दिने देखिन्छ। यसरी बजार घटिरहेको बेलामा तपाईँले यस्ता राम्रा राम्रा हाइड्रो पावरको सेयरहरू किनेर राख्नुभयो भने बजार बढेको अवस्थामा तपाईँलाई धेरै राम्रो नाफा हुने देखिन्छ। हस् त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो? कृपया सुझाव सल्लाह भए कमेन्ट गर्नुहोला। धन्यवाद।